भित्रको त्यो फ्लेभर खाऊ न।
माछा पनि हेर्नु होला, यदि कसैलाई माछा खाने रहर छ भने प्लिज।
20 भयो नि।
यसलाई के भन्छ?
यसलाई लालमोहन भन्छ।
बेदाई रसगुल्ला भन्छ हो त। म यसो कपाल काटौँ भनेर सोचिरहेको थिएँ है, अनि कपाल नकाट्नुको कारण चाहिँ
किनकि यो डार्क लिक्विड खान सकिँदैन।
दाइ हाई गर्नु न। Hi, hello, this is my vlog, welcome to my vlog. ल guys, welcome to my new video, it's the boy Sapan Shrestha. अनि आज चाहिँ शनिबार टिका देखिसक्नु भएको छ। आज मन्दिर सन्दिर गएर आएको, अलिक भोक लाग्यो। भोक लागेपछि के खाने त, समोसा खाइदिउँ न त भनेर हामी समोसा खान आएको छौँ। अनि उहाँ यता दाइ हुनुहुन्छ। वा कस्तो ह्यान्डसम देखायो दाइ ट्याटुले त, आमा।
Oh my God, nice.
अनि यहाँ रसगुल्ला पनि आइसकेको छ। यसलाई के भन्छ दाइ?
कोभिड-20 भयो नि।
यसलाई के भन्छ?
यसलाई लालमोहन भन्छ।
बेदाई रसगुल्ला भन्छ हो त। दुईटा देखेको छ त्यही माथि दाइ,
होइन,
दुईटा दाइ फेरि कलरमा कलरमा हेर्नु दाइ।
तताएको छ कि छैन, हेर, तातो छ कि छैन हेर न पहिला।
चिसो छ दाइ, चिसो छ।
हो,
अँ यो पनि तताउँछ दाइ। कस्तो छ दाइ?
वार्मै छ।
दामी छ, खतरा छ। ट्राई हानिदिउँ न त होइन?
मैले वार्म गरेर ल्याइदिनु भनेर
ठिकै छ दाइ।
ल अब झन् राम्रो देखियो।
हो बा दाइ, ओभर तातो रहेछ यार, हातै पोल्छ।
छैन छैन छैन,
हल्का किच्चा।
त्यो लिक्विडमा नजाऊ न, भित्रको त्यो फ्लेभर खाऊ न।
ल गाइस चियर्स।
कोभिड-20।
हामीलाई लागेको
वा
दामी छ। अनि अहिले चाहिँ हामी आँगनमा छौँ, देख्न सक्नुहुन्छ। कस्तो छ दाइ?
कस्तो घरको आँगनमा बबाल
कस्तो छ? खतरा हो। अनि
मुड फ्रेस।
अब चाहिँ हामी समोसाहरू पनि हान्छौँ है। अनि पानी सानी पनि निकालेर टक्कसँग अलिक भोक लागिरहेको थियो, अब यसो खाजा खाइदिउँ न भनेर आएको हामी। अब यहाँ खाएर हामी निस्किन्छौँ। त्यही हो गाइज। ल अहिले हामी एकछिनमा अब यसो कालो कालो झोल खाने बेलामा चाहिँ भेट्नुपर्ने हुन्छ होइन।
वाह भाइ, कति राम्रो केटी।
त्यही हो दाइ, अब राम्री त राम्री नै, अब यसो क्यामेरा देखाउन मिलेन। ल गाइज हल्का उयो गरेर देखाउँछ। हामी चाहिँ अहिले आँगनमा छु भन्दै है। ल फेस चाहिँ देखिएन होइन, सरी फर that. ल हामी यहाँको समोसालाई चाहिँ होइन दाइ 10मा कति रेट गर्ने?
आँगनको समोसालाई 10मा 8 वर्थ it नै छ।
राम्रै छ, मिठै छ। मेरो पनि 10मा 8 नै हो। अनि यो तरकारी पनि दामी छ। यसमा यो पनिरहरू पनि हालेको छ। पनिरको क्वान्टिटी अलिक थोरै भए पनि यो मटरहरू चाहिँ अलिक धेरै छ। अनि यो पनि रसगुल्ला पनि मिठो छ, दामी छ। अलिक तातो गरेर दिन्छ, झन् तातो भएर तातो दिँदा त्यो तातो खाँदाखेरि झन् मिठो हुन्छ। दाइ पानीलाई कति दिने दाइ?
पानीलाई 10मा 10,
10मा 10। पानीलाई चाहिँ हामीले 10मा 10 दिइसकेको छौँ। समोसालाई 10 out of 8 out of 10। तरकारीलाई दाइ 8 out of 10 कि 10 आउट अफ 8 दाइ?
10 out of 8, 8 out of 10।
तरकारीलाई कति दिने दाइ?
यसलाई
तरकारी दामी छ
यो वर्थ it छ। यो पनि 8.5 ल 9। पनिर पनि छ अरे क्या।
त थोरै छ नि त पनिर त।
ल 8.5 ल।
ल हुन्छ, त्यति दिँदा भयो। त्यही भइहाल्छ। अनि रसबरी पनि दामी छ यार।
वर्थ it छ, मिठो छ, आएर खान सक्नुहुन्छ हजुरहरूले पनि। हामी चाहिँ खाँदैछौँ, जस बवाल मिठो लागिरहेछ हामीलाई चाहिँ। अब हामी एकैछिनमा
त्यसमा सेयर गर्न मिल्यो भने सेयर गर्थ्यौँ होइन,
दिन मिल्ने भएको त यसरी यहाँ घुसाइदिन्थेँ, यहाँबाट घुस्दैन।
पठाइदिन्थ्यो हरेक सब्सक्राइबरलाई एउटा समाचार कि।
त्यही हो गाइस। ल अब हामी एकछिनमा अर्को झोल खाने बेला भेट्छौँ हामी। ओ हेलो गाइस, हामी चाहिँ निस्किसक्यौँ। अनि यहाँ यसो हल्का हाम्रो सानो काम थियो, हाम्रो हल्का यहाँ ड्राई क्लिनमा एउटा सानो काम थियो, हामी त्यही काम सकाएर अब निस्किन आँटेको है। ल अब हामी झोल खान गएको, झोल खान गइरहेको छौँ हामी। अब उतातिर भेट्नुपर्छ झोल खाएको है। ल ल
बाई बाई।
ल
मैले अघि नाक चलाएको कि नाकै रातो भयो।
के अरे दाइ? Alright guys, ल अहिले चाहिँ हामी यहाँ कहाँनिर छौँ भन्दाखेरि क्लाउड 9 क्याफे एन्ड बारमा कम्प्लिट होस् न, अनि त्यसपछि बनाउने हो क्या। ल अहिले चाहिँ हामी कहाँ आइसक्यौँ भन्दाखेरि भनिसके कहाँ आइसक्यौँ भनेर।
अहिले हेर न
हामीसँग अहिले यहाँ नयाँ भ्लगर पनि भेट्नु भएको छ। नयाँ भ्लगरले चाहिँ फेरि खतरा भ्लग बनाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ झोल खान आएका थियौँ। You can see it, कालो झोल।
कालो झोल
यो चाहिँ हाम्रो जुस भनौँ न फेभरेटमा पर्ने झोल हो होइन। दिनको एक कप चाहिँ यसो उतै जाँदैन टाइपको। अनि यो चाहिँ डोपियो हो है, झोल हो, गुलियो हुन्छ लास्टै। योभन्दा गुलियो अरू कफी चाहिँ हुँदैन होइन, झोल हुँदैन होइन दाइ, के कसो? अनि दाइले पनि झोल हानिदिनु हो दाइ। ल सियर्स दाइ। बा गुलियो छ है दाइ लास्ट चाहिँ, गुलियो छ नि।
माछा पनि हेराइदिउ।
यहाँ चाहिँ अलिक माछाहरू छन्, माछा खानुहुन्छ भने चाहिँ यहाँ हेर्नु है, दामी दामी माछाहरू छ।
कोही माछा खाने होला नि होइन?
यो त माछा के भएको माछा टाँसिरहेको भाइ, त्यो माछा हो कि भ्यागुता हो? त्यो माछा हो कि भ्यागुता हो? कस्तो टाँसिएर बसेको त्यो।
ल्याउँछु यो खान्छ क्या गर्ने
ए सही हो। यहाँ चाहिँ के छ? यहाँ छैन?
यहाँ चाहिँ चार्जहरू छ
ए यहाँ पनि रहेछ है, सही हो। त्यही हो गाइस, माछा पनि हेर्नु होला। यदि कसैलाई माछा खाने रहर छ भने प्लिज, होइन होइन, उहाँ हट्याबाट किनेर खानु होला, किनकि यहाँको माछा खान मिल्दैन, सरी।
आइदिनु होला। ये बढिया था।
ल गाइस, म पनि जस भनौँ न यस्तो छ।
बाँकी खाने हो।
बा दाइ कति खानुहुन्छ यार।
नेक्स्ट अब
यहाँ कसैलाई बुक सुकको तिमीहरू पढ्छौ के भन्नु, बुकको कुरा गर्दिनँ म। यहाँ आएर बुक सुक पढ्नु भन्न आँटिरहेको थिएँ, तर भन्दिनँ। तिमीहरू पढ्दैनस् मलाई थाहा छ, तिमीहरू घरमा नपढ्ने यहाँ आएर पढ्छस् होला हो।
यहाँ नाटक बुकसँग एउटा फोटो, बुकसँग एउटा फोटो खिचेर हाल्दै।
एक्टिङ के फोटो हो, फोटो सुनमा यस्तो त्यो बुक पढे जसरी एक्टिङ देखाइदिने, अनि बुकको फोटो खिच्ने, इन्स्टामा स्टोरी हाल्ने, इन्स्टामा पोस्ट हाल्ने। प्लिज त्यस्तो हामी गर्दैनौँ पनि होइन, हामी कसैलाई गर पनि भन्दैनौँ त्यस्तो कुराहरू चाहिँ।
Don't do that. Don't do that.
प्लिज त्यो एक्टिङ बन्द गरिदिनुहोस् प्लिज। र यो बुक कपीहरू चाहिँ प्लिज त्यो इन्सल्ट गरे जस्तो भयो क्या, प्लिज।
त्यो सायदै हाँस्ने
त्यही त, त्यस्तो नगरिदिनु होला प्लिज है। अनि यहाँ यस्तो हरियो हरियो वन जङ्गल पनि छ होइन।
अक्सिजन आइरहेछ यहाँबाट, पुरै खतरावाला हाई लेभल भोल्टेजको अक्सिजन आइरहेछ होइन है।
यहाँ टुबक पनि फलिरहेको छ हेर कि। नेपाल आइस फलेको छ टुबक।
यहाँ टुबोक नेपाल आइस फलेको छ, यहाँ टुबोक फलेको छ, यहाँ नमस्ते फलिरहेछ, यहाँ पनि टुबोक फलिरहेछ। यहाँ गिटार बजाउन आउँदैन त्यहाँदेखि तपाईँलाई बजाउन आउँछ त गिटार?
अनि त्यो धनियाँ हो कि के हो त्यो? के हो त्यो?
बाघ दाइमा धनियाँ सनिया रोप्छ कि क्या?
के त
होइन धनियाँ होइन, बरु यहाँ नरिवल रोपिदियोस्, गर्मीको मौसम छ अब, यसो टप्प टिपेर नरिवल खान पनि पाइयोस्। त्यो गाइस बुकको बारेमा म धेरै बोल्दिनँ, यस झोल खाँदै बस्छौँ हामी चाहिँ। Alright guys, ल हामी अहिले यहाँ क्लाउड नाइनबाट निस्क्यौँ है। अब हामी यहाँ आइरहेको छौँ। अब अहिले चाहिँ हामी निस्केको घरतिर है। यहाँ दादाकोमा टमाटर दिनुपर्ने छ मैले। अनि अर्को कुरा चाहिँ के रह्यो भन्दाखेरि म यसो कपाल काटौँ भनेर सोचिरहेको थिएँ है। अनि कपाल नकाट्नुको कारण चाहिँ के छ भन्दाखेरि प्लिज प्लिज एक्सप्लेन, प्लिज एक्सप्लेन।
कैँची भाँचियो, कैँची भाँचेको होइन अस्ति कपाल उसले काट्न गइरहेको थियो होइन, अनि त्यो 2200को कैँची नै भाँचेर आएछ।
त्यही भने क्या दाइ, 2200 होइन 22,000, 22,000 क्या दाइ भन्नु न, हल्का उयो भयो क्या, टङ स्लिप भयो दाइको।
2200 हौ। ए ल ल ल, सरी सरी, $22,000 डलर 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 पनि थियो।
त्यही डलरमा कन्भर्ट प्लिज।
ओके
ल ल अहिले हामीलाई आएको प्लिज प्लिज हामीलाई जान दिनुहोस् अहिलेको लागि चाहिँ है।
ल, टमाटर डेलिभरी
ऐनामा त फ्राई कहाँ हो।
भाइ, यतैबाट निस्किउँ ल, यो सिधै बाटो माथि ग्याउ ग्याउ गरेको यहाँसम्म सुनिँदो रहेछ क्या।
ल दाइ, यस्तो हेर्नु नि माथिबाट हेर्दैन। ल गाइज, ल यो राइट गाइज, हामी अहिले वेकअप क्याफे कफी यहाँ छौँ अहिले हामी।
यो के हो यस्तो
अहिले म लग्छु
अनि आज नयाँ कुरा ल्याएर आएको छौँ हामीले चाहिँ होइन। अनि त्यो चाहिँ के हो भन्दाखेरि
दाइले आविष्कार गरेर यो पनि भन न,
दाइले आविष्कार गरेका छन् यहाँ
मैले बनाएको मेरो फ्याक्ट्रीबाट
निकोटिन,
निकोटेक्स कफी फ्लेभर।
ए सरी होइन दाइ निकोटिन नै छ यार।
दाजु ल्यायो 2 ग्लास
तातो पानी 4 ग्लास।
4 ग्लास ल्याइदेऊ।
होइन
ओए दाइ
कस्तो छ भाइ? हामीले भाइहरूलाई अघि हामीले चाखेको है, भाटभटेनीमा किन्ने बित्तिकै दाइ र मैले चाखेको कस्तो थियो दाइ रिभ्यू?
झन्डै बम भएन
स्ट्रङ कफी हो नि त दाइ यो त नर्मल कफी हो, यो त स्ट्रङ कफी हो।
हो, चुरोटै ठिक छ।
साँच्ची नै हुन सक्दैन अहिले पानी पनि बन्द भयो। ए पिसाले भन्ने यार।
ल हामी चाहिँ अहिले यसको धेरै प्रचार नगरौँ, हामी कफी सर्टतिर लागौँ। ल दाइ please,
अब good drink. Yes,
Good drink, cheers. ल कस्तो छ दाइ?
nice. At least योभन्दा बेटर छ
भाइ कस्तो लाग्यो त त्यो? यो कस्तो लाग्यो?
रमाइलो खालको छ, अलिक तितो तितो।
मिठो मिठो?
मिठो मिठो।
त्यो खाऊ भाइ, छुट्छ तिम्रो।
यो त राम्रोको लागि हो भाइ, यो निकोटिनवाला कुराहरू छुट्छ।
पानी तान्ने खाले बोतलको उठाउनुपर्छ,
यस ल अब हामी यसो यहाँ
पानी छैन भाइ।
बोतलको उठाउनु, त्यसलाई तताउनु पर्छ कि घर लिएर जानु म?
बोतलको उठाउँ न त, अनि बोतल लिएर आउनु भन नि त्यसलाई, पठाउन। कि बोतल पनि छैन भाइ? बोतलमा पानी त छ होला नि त। वेकअपमा पानी सकियो भन्छ यार, के भनेको?
भाइ यो हेराइदेऊ न यो ब्लगमा
ल है गाइस,
अब एउटा
गाइस ल अब हामी यसो कफी सफी खान गफसफ गरेर आएको होइन। अनि टक्कै यहाँ दुईजना भाइहरू पनि भेटाइहाल्यौँ। कस्तो लाग्यो भाइ? Please give your
भाइ। एउटा
खैनी खाए
feedback please.
भाइ भाइ सुन न, एकपल्ट त बेल बजाइदिनु त, यो क्या हुँदैन, बेल बजाइदिनु।
खैनी खाए जस्तो।